दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले यति बेला रबि लामिछानेको समर्थन नगरेको, रबि लामिछानेको विषयमा बोल्दै नबोलेको, रबि लामिछानेको रिहाइका निमित्त उनले कुनै पनि सामाजिक सञ्जालमा स्ट्याटस नहालेको भनेर धेरै टीका टिप्पणी, धेरै जनगुनासो सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न युट्युबहरूमा चाहिँ प्रतिक्रिया आएको मैले देखेँ। यो विषयमा केही कुरा म भन्छु आज। मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि रबि लामिछाने एउटा सङ्घीय संसदको सांसद हो र रबि लामिछाने अहिले यो सहकारीको रकम अपचलन गरेको आरोपमा चाहिँ कास्की जिल्ला प्रहरीको हिरासतमा हुनुहुन्छ र उनलाई रबि लामिछानेलाई दुई तीनवटा सहकारीको रकम अपचलन गरी ठगी गरेको आरोपमा चाहिँ पक्राउ पुर्जी आदेश पनि भए र केही ठाउँमा बयान पनि दिइसक्नु भएको छ र उहाँ अहिले हिरासतमै हुनुहुन्छ। तर एउटा प्रसङ्ग के छ भने यहाँनिर रबि लामिछाने सङ्घीय संसदको सांसद हुँदै गर्दाखेरि बालेन शाह एउटा महानगरपालिकाको कार्यकारी मेयर, कार्यकारी प्रधानमन्त्री भन्दा पनि हुन्छ, एउटा पालिकाको हेड हो भने रबि लामिछाने एउटा सांसद हो। रबि लामिछाने समग्र सरकारको एउटा मन्त्रीमण्डलभित्र बसिसकेको मान्छे अहिले प्रतिपक्षमा भए पनि त्यो अलग कुरा हो र रबि लामिछाने र बालेन शाह भने एउटा पालिकाको मेयर मात्रै हो। त्यसैले एउटा पालिकाको मेयरले एउटा सङ्घीय सांसदमा बसिरहेको व्यक्तिलाई चाहिँ रिहाइका निमित्त नाना थरी आन्दोलन गर्नुपर्ने, छुटाउका लागि विभिन्न किसिमका चाहिँ आह्वान गर्नुपर्ने, पहल गर्नुपर्ने जस्तो मलाई लाग्दैन। किनभने बालेन शाह पनि आफ्नो ठाउँमा एउटा छुट्टै स्टार्टअप छ, छुट्टै उनको काम गर्ने शैली छ, नयाँ नयाँ विकासका कामहरू गर्ने उनको नयाँ योजना छ, विकासका परिकल्पनालाई फरक ढङ्गबाट परिमार्जन गरी नयाँ शैलीमा चाहिँ प्रस्तुत गर्ने उनको त्यो एउटा क्षमता छ, त्यो एकदमै सराहनीय काम हो। र रबि लामिछानेको पनि त्यो किसिमको आफ्नै एउटा छुट्टै योगदान छ। देशप्रतिको माया लगाव झुकावले गर्दाखेरि अहिले जनता लामिछानेको लागि सडकमा पनि आएका छन्। त्यो रबि लामिछानेको देशप्रतिको माया हो र बालेन शाहको देशप्रतिको माया छ। दुवैजना एक आफ्नो ठाउँमा एकदमै राम्रो व्यक्ति हुनुहुन्छ र महानगरपालिकाका मेयर बालेन शाहले रबि लामिछानेको विषयमा चाहिँ सामाजिक सञ्जालमा लेख्नै पर्छ, सडकमा गएर आन्दोलनै गर्नुपर्छ, रबिको रिहाइका निमित्त एकदमै आवाज उठाएर नाना थरी आन्दोलन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। किनकि उनले पालिकाको मेयरको हैसियतले उनले विभिन्न कामहरू गर्नुभएको छ र देशका विभिन्न ठाउँमा चाहिँ महानगरपालिकाको मेयरको हैसियतले मात्रै नभइकन एउटा सच्चा देशभक्त नागरिक भएको कारणले पनि विभिन्न ठाउँमा चाहिँ विभिन्न पालिकालाई चाहिँ सङ्कटका बेला ठुलो सहयोग पनि गर्नुभएको छ। यो बालेन शाहको चाहिँ एकदमै योगदानपूर्ण महत्त्वपूर्ण यो काम हो र देशप्रतिको माया लगाव झुकाव र देशप्रति चाहिँ एकदमै संवेदनशील भएर आफ्नो कर्तव्य निभाएको हो। त्यसैले चाहिँ बालेन शाह आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, रबि लामिछाने एकदमै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। अब रबि लामिछाने रिहाई भएर आइसके भन्दा पछाडि उनले देशको लागि गर्ने काम हेर्न बाँकी नै छ। बालेन शाहले चाहिँ महानगरपालिकाको काम गरि नै राख्नु भएको छ र यसरी निरन्तर बालेन शाह पनि आफ्नो कामलाई लिएर अगाडि जाउन्, रबि लामिछाने आएर पनि निरन्तर कामलाई चाहिँ अगाडि बढाउन् र कुनै कालखण्डमा रबि लामिछाने र बालेन शाहको चाहिँ जम्का भेट हुन सक्छ र सँगै मिलेर अगाडि जान पनि सक्छन्। दुवैजना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ र यो विषयमा चाहिँ कसैले कन्ट्रोभर्सी बनाइराख्न र एकले अर्कालाई, बालेनले रबि, रबिलाई बालेनप्रति जज गरिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र बालेन र रबि दुवै चाहिँ सच्चा देशभक्त नागरिक हुन् भन्ने व्यक्तिले चाहिँ कमेन्ट गर्नुहोला र अब आगामी दिनमा बालेन र रबि चाहिँ सँगै भएको हेर्न चाहनुहुनेले पनि कमेन्ट गर्दै एक लाइक थिचेर भिडियोलाई सेयर गरी सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। जय देश, जय नेपाली जनता।